श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, निकै समयपछि आफ्नो गाउँ फर्केको प्रभाकर गाउँ डुल्दै आफ्नो पुरानो साथी माइलाको पसलमा जान्छ र उनीहरूबीच गाउँमा भएको प्रगतिहरू बारेमा कुरा हुन्छ। दिनेश, रवि र रितिश भने दिनेशको घरको छतमा आफ्नो जीवनको लक्ष्यका बारेमा कुरा गर्छन् र भविष्यमा जुन फिल्डमा गए पनि समाजको लागि केही गर्नुपर्ने कुरामा जोड दिन्छन्। प्रभाकरका बाआमा भने छोरा अब सहर नफर्की गाउँमै बसेर केही गरे हुन्थ्यो भन्ने इच्छा गर्छन् र मौका मिलेर उसँग यस बारेमा छलफल गर्ने निर्णय गर्छन्।
निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने ओ निर।
अब अगाडि।
ओहो, कस्तो रहर लाग्ने गरी गीत सुनेर बसेको हो माइला। के छ हालखबर?
ए प्रभाकर पो, लौ कहिले आयो तिमी?
हिजै आएको नि माइला। तिमी त निकै स्वादले गीत पो सुनिरहेका छौ त।
यसो गीत सुनेको नि प्रभु, बस न, के उभिराखेको?
धेरै पछि पो तिमीले यो नामले बोलायौ त मलाई। काठमाडौँमा सबले पुरा नामले मात्र बोलाएको सुनिराखेको, तिमीले त स्कुल पढ्दाको दिन पो याद दिलायौ त प्रभु भनेर।
अब आफ्नो त बच्चैदेखिको तिमीलाई प्रभु भन्ने बानी अहिले पनि यस्तै हो। अनि कति दिनको छुट्टीमा आएका हो? अलि दिन बस्छ होला नि।
ठेगान छैन माइला, अफिसमा काम सधैँ मारामार भइराखेको हुन्छ। दुई चार दिनलाई बिदा मिलिहाल्यो अनि हिँडिहालेको।
ए व्यस्त छौ है उतै।
अब अरूले तलब दिएर काम लगाएपछि व्यस्त त भइहालिन्छ नि। जे होस्, तिमीले जस्तो बेन्चमा लम्पसार परेर मोबाइलमा गीत सुनेर गीत सुन्दै बस्ने फुर्सद चाहिँ हुँदैन है, त्यति हो।
अब यो त यसो रहर पुरा गरेको नि। त्यहाँमाथि भर्खर 11 बज्यो, यतिखेर त चिया खाजा खान आउने पनि कोही पनि हुँदैनन्। फेरि अचेल इन्टरनेटबाट डाउनलोड गर्न सिकेको छु, अनि राम्रा हिट भइराखेका गीतहरू सबै सुन्न मन लाग्छ। त्यही त हो नि।
योचोटि गाउँ आउँदा एकदम रमाइलो पो लागिरहेछ, छुट्टै लागिरहेको छ। उमेरका केटाकेटीहरूले मात्र मोबाइल चलाउँदा होलान् भनेको त तिमी पनि एडभान्स भइसकेछौ नि।
अब मलाई पनि केटाहरूले नै सिकाइदिएका हुन्। ती छन् नि प्रभाका साथीहरू रवि, दिनेश, यिनीहरूले नै बेला बेलामा आइडिया दिइराखेका हुन्छन्।
ए
यो एनसेलको सिम लिन पनि उनीहरूले नै सुझाव दिएका हुन् क्या। अब त्यसपछि त सस्तोमा इन्टरनेट र फोन गर्न पाइने भएपछि अरू के चाहियो।
यस्तो हाम्रो गाउँ जस्तो ठाउँमा पनि सबैको प्रविधिमा पहुँच हुनु त एकदम राम्रो कुरो हो नि यार, खुसी लाग्दो रहेछ सुन्दा पनि।
अनि प्रभु खानपिन भयो त? भाउजू पनि छोरीलाई भेट्न भनेर बिहानै हिँडे कि आइपुगेकी छैन। भाउजू नभएर के हो, म आफै पकाएर खुवाउँछु नि त।
होइन होइन, भर्खर खाना खाएर यसो गाउँ डुल्न निस्केको, साथीभाइहरूलाई नभेटेको पनि धेरै भयो नि त।
ए ल ल ल, त्यसो भए यो लड्डु मात्रै भए पनि खाऊ नि त। अब आज विश्वकर्मा पूजा रहेछ, आफैले लड्डु बनाएको, अब पूजा पनि गरियो।
ए ल्याउ त ल्याउ, खाइदिउँ लड्डु त। जय विश्वकर्मा बाबा। अब त्यसमाथि फेरि तिमीले बनाएको, अनि अचेल मिठाई पनि बनाउन सिकिसक्यौ?
अब तिमीलाई के थाहा मैले के के गर्न थालिसकेँ भनेर।
हो र भने।
अनि के त, अब तिमी त 2-4 वर्षमा एक दुईचोटि आउँछौ, पोहोर कि परार आएका थियौ रे भनेको सुनेको मात्रै हो। अब फेरि प्रभाकर गइसक्यो रे भने सुनियो। अब आउन पाएका छैनौ, हिँडिहाल्यौ, बिजुली चम्के जस्तै गऱ्यौ।
कामै त्यस्तै पर्छ, के गर्नु त माइला।
अब यसो फोन पनि त गर्न सकिन्छ नि। अचेल त म फेसबुक र ट्विटर पनि चलाउन थालेको छु। यसो कहिलेकाहीँ च्याट गर्दा पनि त राम्रै हुन्छ।
अनि यो लड्डु म मात्रै खानु, तिमी पनि खाऊ न। अनि सोसल साइट पनि चलाउँछौ तिमी?
के पछि परिन्थ्यो त यस्तो कुरामा। अब फेसबुक प्याक लिन्छु, चलाउँछु।
ए
अब ट्विटर पनि फेरि फ्री छँदैछ एनसेलमा।
ल ल, म तिमीलाई खोजेरै भए पनि एड गरौँला। अनि तिम्रो छोरी कहाँ बसेर पढिरहेकी छन् त? कलेज पढ्ने भइसकी होलिन्, मैले देख्दा चाहिँ बच्चै थिइन्।
ए ठुली भइसक्यो नि सीमा त। अब यसपालिदेखि नर्सिङ पढ्न थालेकी छे, उतै होस्टलमा बस्छे। प्रभाहरूभन्दा अलिकति कान्छी त हो।
ए तिमी पनि सानैमा बिहे गरेर अब छोरी नर्सिङ पनि पढ्ने भइसक्यो है।
त्यो त हो नि, तर घरमा त्यस्तै परेर बिहाबारी गरिहालियो। अचेल त म अरू मान्छेलाई सानै उमेरमा बिहे नगर है भन्न थालेको छु है।
सानो उमेरमा बिहे भएपछि आफ्नो ख्याल राख्नु कि परिवारको ख्याल राख्नु? अब उमेरै नपुगी यति कहाँ थाहा हुन्छ र घरबार इष्टमित्र समस्या, आफ्नो भविष्य त डामाडोल हुन्छ हुन्छ हेर, परिवारको पनि ख्याल राख्नै सकिँदैन। अनि
त्यही त, म पनि त्यही त भन्दैछु नि। साँच्ची तिमी चाहिँ के गर्दैछौ नि काठमाडौँमा?
मार्केटिङ त हो नि, अब पहिला पहिला आफै हिँड्नु पर्थ्यो, अचेल चाहिँ अफिसमै बसेर काम गर्नुपर्छ, मोबाइल सम्बन्धी नै हो।
ए त्यसो भए त कमाइ राम्रै होला नि। घरमा कतिको पठाउने गरेको छौ त? कि आफै ब्याङ्कको ढुकुटी भर्दै बस्छौ हो?
ए के कमाउन सक्नु र ब्याङ्कमा भर्नु माइला, कमाएकोले आफैलाई यताउता गर्न सकिजान्छ। तैपनि कहिलेकाहीँ अलिअलि घरतिर पठाउने गरेको छु। प्रभालाई र आमालाई मात्र थाहा हुन्छ, बुवाले त लिन मान्नुहुन्न होला भनेर धेरै त सकिँदैन, कहिलेकाहीँ यसो अलिअलि।
अब पहिले नमाने पनि अब त लिनुहुन्छ होला नि। बाआमालाई छोराछोरीले कमाइ गर्न थाल्यो भन्दा त्योभन्दा बढी खुसी केमा हुन्छ र? अब आफ्नो हातगोडा सधैँ छौन्जेल अब छोराछोरीको कमाइ खानु नपरोस् भन्ने लाग्छ अरे क्या बाबुआमालाई।
हो यार, एकदम सही कुरा गर्यौ तिमीले। तर अचेलका छोराछोरीले चाहिँ बुवा आमालाई खासै वास्ता नगर्दा रहेछन् है। खालि आफ्नो मात्र कुरा गर्यो, यो माग्यो त्यो माग्यो, खालि बेकारमा दुःख दियो।
अरूको उदाहरण मात्रै किन दिन्छौ, आफ्नै कुरा गर न। तिमी पनि लगभग त्यस्तै त्यस्तै थियौ है पहिला चाहिँ। अब घर बाहिर बसेर अब आफूले पनि दुःख पायो होला अनि सिक्यो होला नि, अहिले पो बुझ्ने भएछौ त।
त्यो त हो माइला, अब पहिला पहिला सोच नै अर्कै हुन्थ्यो क्या, के के न गर्छु भन्ने लाग्थ्यो। अहिले आएर बल्ल बुझ्दैछु यार म पनि।
उमेरमा धेरै जोस भयो भने यस्तै हुन्छ प्रभु। त्यो रितिश छ नि, चिन्छौ नि होइन?
अँ चिन्छु।
उसको पनि ठ्याक्कै तिम्रो जस्तै भइरहेछ घरमा, तर तिम्रो जस्तो चाहिँ नभनौँ, तर अलिअलि बढी जोस देखाउँछ त्यो केटो चाहिँ।
उमेर हो माइला, उमेर, सब उमेरले गर्छ। बिस्तारै बुझ्ला नि उसले पनि। अनि राम्रोसँग बुझाउन सक्ने मान्छे भएन भने पनि त्यस्तै हुन्छ यार।
साँच्ची मैले त भन्नै बिर्सेको, आज बेलुकी बर्गर बनाउँदैछु, मनपर्छ नि होइन?
बर्गर? तिमीले होटल तालिम पनि लिइसक्यौ कि क्या हो?
टाइम मिले त लिइसक्थेँ नि, जमानामा भ्याइँदैन। इन्टरनेटमै हेरेर सिकेको क्या, एनसेलको करामत हो क्या, एनसेलको करामत। बुझ्यौ कि बुझेनौ ल भन त।
ओहो, मान्छेहरू गाउँमा बस्यो भने पछि परिन्छ भन्छन्, तिमी त सबलाई उछिन्ने भएर निस्क्यौ त यार। सिक्न खोज्नेलाई उमेरले पनि नरोक्दो रहेछ है, ठाउँले पनि नरोक्दो रहेछ।
हेर्दै गर न, अरू भेराइटी पनि थप्दै जान्छु। तिमी त फेरि काठमाडौँ फर्किहाल्छौ होला। होटेलको पेज हेर्दै गर न, फोटोहरू अपलोड गरिराख्छु क्या मैले जानेको सिकेको खानेकुराहरूको।
हुन्छ हुन्छ, तिमीले त मलाई पनि फेरि पढाइ सुरु गर्न जोस पो चलाइदियौ यार। यसपालिको गुरु पूर्णिमा त गइहाल्यो, अर्को गुरु पूर्णिमामा चाहिँ तिमीलाई सके त भेटौँला, नभए पनि एक फोन मात्र भने पनि गर्नुपर्ने भयो ल।
ए तिमी पनि मजाक गर्छौ यार, हँसाउँछौ क्या हँसाउँछौ, त्यो पनि सिरियस स्टाइलमा।
मैले के हँसाउनु, बरु तिमी रमाइलो गरिराखेका छौ एक्लै भए पनि। लु न त त्यो अघिको गीत फेरि बजाउ न, हामी पनि सुनौ न, निकै रमाइलो गरी आफै पनि गाउँदै थियो अघि।
सुन्ने हो? अब भिडियो हेरौँ न, डाटा प्याक लिएको छु क्यारे।
सुनाउ न सुनाउ।
जैले।
ओइ रवि, तैँले चाहिँ अरू केही काम पाइनस् है? एक्जाम सकिहाल्यो, गफगाफ गरौँ भनेर हाम्रो घर आउँछ अनि यहाँ छतमा आएर खालि त्यो वरिपरिको क्यामेराको एङ्गल लगाएर बस्छ।
नकरा नि दिनेश नकरा, बल्ल एक्जामको ह्याङ सकिएको छ, एकछिन फ्रेस हुन त दे। खासमा हातले फ्रेम बनाएर एङ्गल लगाउने पुरानो तरिका हो क्या डाइरेक्टरहरूको।
उफ, त सब तरिका पुरानै कपी गर्छस् अनि उल्टै नयाँ काम गरेर देखाउँछु फिल्म इन्डस्ट्रीमा भन्छस्। तेरो आफ्नै कुरामा कन्ट्राडिक्सन हुन्छ।
के कुरा गरे होला, पढी लेखेर नयाँ काम गर्छु भन्ने मान्छेको क ख ग घ ABCD 1 2 3 4 नपढेर केही प्रगति हुन्छ? ती पनि पुरानै तरिका त हुन्, त्यस्तै त हो।
तँलाई पनि यस्ता ठुला ठुला कुरा गर्न आउँछ र? मैले त सोचेको त हावादारी कुरा गर्नमा मात्रै एक्सपर्ट छस्।
ए ठुला कुरा होइन क्या, देखिरहेकै कुरा त हो नि। एउटा कुरा भन् त, समाजमा कति कुरीति प्रथाहरू छन् अझै, तिनलाई बदल्छु हटाउँछु भन्न थालेको जुग नै भइसक्यो होला, तर अझै बाँकी त छन् नि, समाचारमा देखेको होलास्।
समाचार त कति आउँछ आउँछ नि, भन्न खोजेको कुरा के हो सिधै भन्न।
कुनै गलत विचार हटाउनको लागि त्यसको जरासम्म पुग्न सक्नुपर्छ भनेको सुनेकै होलास् नि। चोरलाई समात्नको लागि चोरको जसरी नै सोच्न सक्ने दिमाग हुनुपर्छ भनेर।
हो यार, सही कुरा गरिस् तैँले। अनि तेरो के छ त अचेलको गतिविधि?
अब म कस्तो मान्छे हो भन्ने तँलाई थाहा छँदैछ नि दिनेश, डिफ्रेन्ट, एकदम डिफ्रेन्ट। जस्तो कि अरू मान्छे सिक्नको लागि हिट हिट फिल्म मात्र हेरेर बस्छन्, म चाहिँ फ्लप फिल्महरू दोहोऱ्याइ तेह्राइ हेर्छु भने।
हँसायो यसले। अनि त्यसको फाइदा के? तेरो आफ्नो काम पनि त्यस्तै गराउन।
नउडा न, म फरक नै सोध्छु क्या। पहिलो कुरा त ती फिल्महरू फ्लप हुनुको कारण के हो पत्ता लगाएर नोट गरेर राख्छु।
अनि राम्रा राम्रा फिल्म पनि हेर्छु। राम्रो हुनुको कारण के रहेछ त्यो पनि टिपेर राख्छु।
ओहो, तेरो आइडियालाई त मान्नै पर्ने रहेछ यार। यसरी त तैँले गल्तीहरू नदोहोऱ्याउने भइस् अनि राम्रा कुराहरू पनि सिक्ने भइस्।
डिफ्रेन्ट क्या, एकदम डिफ्रेन्ट।
स्याम्पल कपी होस् यार त, स्याम्पल कपी। ठुलै मान्छे बन्छस् यार त। कुनै दिन मैले भनेको थिएँ भनेर सम्झेलास् पछि।
भविष्यको ठुलै डाइरेक्टरको अहिलेको समय त यत्तिकै गइरहेछ, तँलाई वास्तै छैन।
ए अब हुँदा हुँदा मसँग कुरा गर्दा पनि टाइम वेस्ट भइरहेको छ तेरो है।
ए होइन क्या, अब कताको कुरा कता पुऱ्याउँछ। खै त रितिज आउँछु भने होइन, आइपुगेन त अझै।
ए त्यसो पो, 1 बजीतिर आउँछु भन्थ्यो, आउँदै होला नि।
अनि रितिजसँग यसो मुड हेरेर मात्रै कुरा गर्ने है।
ए अनि तँ चाहिँ किन आएको नि अहिले? रितिसँग कसरी कुरा गर्छु भनेर सुन्नलाई? कुरा त तैँले गर्नुपर्छ, म बेला बेलामा थपाउँला बरु।
गाह्रो गाह्रो काम त मलाई भिडाइहाल्छस् नि तैँले।
ल भइगयो भइगयो, मिलेर सम्झाउँला रितेशको मुड हेरेर।
अब त्यो रितिज आउँछ कि आउँदैन के थाहा। जे काम पनि मिलेर गर्नुपर्छ अरे क्या, हाम्रो हजुरबाले भन्नुभएको। तर म मिलेरै सकेसम्म सम्झाउँला, अरू त के गर्न सकिन्छ र।
सजिलो चाहिँ छैन हेर केटा, उसको सपनै ठुलो छ।
सपना त सबैले ठुलै देख्छन् नि देख्न त। रितिजको मात्र के कुरा गर्छस्, तेरो पनि त होला कुनै फ्युचर प्लान। अब त एक्जाम पनि सकियो, भन्न त के हो सुनौ हामी पनि।
त्यस्तो ठुलो फ्युचर प्लान छैन यार मेरो, आफूले सकेको ट्राई गर्ने हो, हेरौँ कतिसम्म सकिन्छ।
प्लान चाहिँ के हो भन्न पहिला।
खासै केही होइन यार, के गर्छु थाहा छैन, तर सबैले इज्जतका साथ नाम लिने गरी केही गरौँला भन्ने सोच छ। टेक्नोलोजीको फिल्ड, सोसल सर्भिस पनि हुनसक्छ, कन्स्ट्रक्सन फिल्डमा पनि लाग्न सकिएला, अवेरनेस जगाउने खालको एनजिओ या कुनै सरकारी जागिर पनि होला। Not fix यार।
अप्सन त तिम्रो सब राम्रो छ यार, जे गरे पनि मेहनत चाहियो, काम त बनिहाल्छ नि।
तँ छस् र मनोबल बढाउँछस् यार बेला बेलामा, अनि केही गर्छु होला जस्तो लाग्न थाल्छ।
तर सबभन्दा राम्रो चाहिँ मैले देखेको इन्फर्मेसन टेक्नोलोजीको फिल्ड हो यार तेरो लागि त। मोबाइल, ल्यापटप, ट्याब्लेटको बारेमा त तँलाई अहिले धेरै कुरा थाहा छ, तेरो इन्ट्रेस्टको विषय पनि हो क्या अरे त।
पहिले रिजल्ट त आओस्, अनि कुन विषय पढ्न सकिन्छ त्यसमा भर पर्छ यार। तर तैँले भने जस्तो मुख्य इन्ट्रेस्ट त टेक्नोलोजी र इलेक्ट्रोनिक्स नै हो।
के इन्ट्रेस्टको कुरा भइरहेको छ हौ यहाँ? ब्याजवाला इन्ट्रेस्ट हो कि मनपर्नेवाला इन्ट्रेस्ट हो?
दुइटै हो रितिज, दुइटै हो।
ऊ त्यो बेन्च यता तानेर बस न रितेश, अनि 1 बजी आउने भनेर फोन गरेको मान्छे आधा घन्टा ढिलो।
म सिधै आइनँ नि त, उता घुम्ती हुँदै आएको।
बेकारमा दुःख पाउने काम मात्र गर्छौ यार तिमी पनि। सिधै स्कुल निस्केर आएको भए त भइहाल्थ्यो नि।
ए त्यो चोकबाट हिँड्नै मन लाग्दैन भने।
के कुरो लुकाउनु खोजेको होला यो रितेशले? हामीलाई थाहा नभए जस्तो नगर न।
हुँदा हुँदा माइला दाईको चिया पसल अगाडिको बाटो पनि हिँड्न छाड्यो है।
त्यस्तो त होइन, तैपनि त्यो बाटो हिँड्दा माइला दाइले देख्यो भने बोलाइहाल्छन् भने, अनि कहिले के कहिले के सोधेर हैरानै पार्छन् यार। छ्या
माइला दाइले सोध्ने भनेको त्यो मोबाइलको बारेमा त हो, जाने कुरा सिकाइदिने नि। त्यही पनि तिमी चिया पसलको बाटो हुँदै नआउनुको मुख्य कारण अर्कै छ, हामीलाई पनि थाहा छ।
ए छोडिदिनुहोस् न त्यो कुरा। माइला दाइ अचेल मसँग रिसा छन् के, त्यही भएर हो खास।
बिचरा त्यस्तो my dear मान्छे माइला दाई किन रिसाउँथ्यो हामीसँग बेकारमा? बरु तिमी चाहिँ डिस्कस परेर रिसाएर हिँडेको थियौ रे त।
त्यो दिन त्यस्तै भयो, दिमाग तताइरहेको थिएँ माइला दाइले, अनि घरमा अलिअलि काम पनि थियो, म हिँडिदिएँ। भो प्लिज क्या त्यो टपिक छोडिदिउँ न, घर नजिकै त छन् ती, भेट भइहाल्छ नि। बुढा रिसा छन् भने पनि सरी भनिदिउँला, के भयो र?
लौ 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 लौ, ठिक छ त्यसो भए। तर माइला दाई तिमीसँग रिसाएका होइनन्, बरु तिमी चाहिँ पसल आउन छाडौ भनेर गुनासो गर्दै थिए।
ओ रवि, तिम्रोमा ब्यालेन्स छ? मलाई ट्रान्सफर गरिदेऊ त।
अब किन चाहियो यसलाई यतिखेर ब्यालेन्स?
डाटा प्याक लिने क्या, हिजो अलिअलि पढेको थिएँ। एनसेलले एजुकेसन, सरसफाइदेखि लिएर साहित्य र म्युजिकको फिल्डमा पनि थुप्रै काम गरेको रहेछ। अनि यसो गुगलमा खोजेर डिटेलमा हेर्नु पर्यो भनेर।
कस्तो थुप्रै ठाउँमा भनेको? एनसेल त मोबाइल कम्पनी हो नि, कम्युनिकेसन बाहेक अरू फिल्डमा पनि इन्भल्भमेन्ट छ र?
कुरा गर्छौ तिमी पनि। रविलाई सोध न, एनसेल लिटरेचर फेस्टिभलमा जाँदा उसको फेभरेट उपन्यासकारलाई साइन गराएर किताब लिएर आएको थियो रविले।
अँ यार, म त लिटरेचर फेस्टिभल काठमाडौँमा हुँदा पनि गएको, पोखरा हुँदा पनि गएको।
कतै बच्चाहरूको लागि डिजिटल लाइब्रेरी खोलिदिएको रहेछ, चेलीबेटी बेचबिखन विरुद्ध पनि थुप्रै कार्यक्रम गरिरहेको रहेछ, अझ बच्चाहरूलाई स्कलरसिप दिएर पढ्न सहयोग पनि गरेको रहेछ। अरू के के हो के के।
मोबाइल कम्पनीले सोसल सर्भिस पनि गरेको?
त्यो त आफ्नो दायित्व सम्झेर होला नि।
तिमीहरूले के बुझेका छौ त्यो त थाहा छैन, मैले चाहिँ ठुलै पोजिटिभ लेसन पाएको छु यार।
के हो त्यो पोजिटिभ लेसन? हामी पनि सुनौ न त।
जस्तो कि तेरो भविष्यमा फिल्मतिरै करियर बन्ला, मेरो आइटीमा बन्ला, रितिजको के प्लान छ त्यसमै फ्युचर बन्ला। तर जो जुन फिल्डमा भए पनि आफ्नो काम बाहेक पनि समाजको लागि धेरै कुरा गर्न सकिने रहेछ।
त्यो त हो दिनेश, कसैको लागि मैले एक्लै केही गर्न नसकुला, तिमीले एक्लै गर्न पनि गाह्रो पर्ला, तर सबै मिलेर अलिअलि मात्र सहयोग गर्यो भने पनि ठुलै सहयोग पो गर्न सकिन्छ त। कि कसो रितिज? तिमी त चुपचाप बसिरहेछौ त।
होइन, यतिकै सोचेको। साँच्ची बिहानको खाना उब्रिएको छ कि भान्सामा?
किन खाना खाएकै छैन कि के हो?
बिहान खानै खानु मन लागेन, अहिले भोक लाग्न थाल्यो। चिउरा सिउरा केही त होला नि, हेरौँ न तल गएर।
अब थियो थिएन त, तर मैले अघि नै बजाइदिइहालेँ।
घरमा त खाजासाजा खासै राख्ने गरेको छुइनँ मैले। त्यसो गरौँ न, चोकतिर निस्कौँ न त, माइला दाईकोमा खाजा खाउँला। विश्वकर्मा पूजा गरेका रहेछन्, मैले त बिहान लड्डु पनि खाएर आएको।
माइला दाइकोमा खाजा खान पुग्ने? आ होस्।
किन अप्ठ्यारो मानेको? माइला दाई रिसाएको होलान् भनेर? ढुक्क भएर हिँड न, तिमी गयो भने झन् खुसी चाहिँ हुन्छन् माइला दाई।
आ होइन, फेरि मेरो अलिअलि उधारो पनि बाँकी छ क्या, पैसै छैन खल्तीमा। अनि
म खुवाउला नि त, फेरि माइला दाईले पुरानो पैसा नतिरी खाजै दिन्न त भन्दैनन् क्यारे।
अब खानेकुराको प्रायोजक मिलेपछि डिस्कस गरेर बस्नु हुँदैन क्या। अहिले प्रायोजकको मुड चेन्ज भयो भने मुखैमा आइपुगेको कुरा पनि जान्छ यार।
ए माइला दाईकोमा लड्डु अनि यहाँ त्यत्रो खाना खाएर पनि अझै ठाउँ बाँकी छ है तेरो भुँडीमा।
अब म जस्तै हो क्या मेरो भुँडी पनि एक्स्ट्रा। तैँले खाजा खुवाउने भनेपछि चुपचाप पैसा तिर्ने काम मात्र गर के। अब कसरी खाने के खाने त्यो विचार गर्ने जिम्मा मेरो भयो, पछि म खुवाउला नि।
नहाँसौँ भन्दा पनि हँसाइहाल्ने के। रवि दाई पनि मान्छे चाहिँ हो क्या, बाफ्रे।
ल किन नि, तिमीहरू चाहिँ मान्छे होइनौ र? कन्फ्युज नगराउनु है मलाई, भनिदिएको छु है मैले।
के भो यति बेलासम्म रेडियो बटारेर बस्नु भएको छ त? निन्द्रा लागेको छैन अझै?
खै आज निन्द्रै लागेन मलाई। यति बेला फेरि यो रेडियोमा नि गतिलो कार्यक्रम केही दिँदैन हौ।
11 बजिसक्यो। यति बेला त रेडियोहरू पनि बन्द भइसक्यो होला। सुत्नु अब।
अनि तेरो छोरो कहिले फर्कन्छ रे त? योचोटि पनि 2 दिनकै बिदा लिएर आएको त होला नि।
आएको 2 दिन भएको छैन, कहिले फर्किन्छस् भनेर कसरी सोध्नु?
अब मेरो अघि त पर्दै पर्दैन तेरो छोरो।
कति तेरो छोरो तेरो छोरो भनिराख्नु भएको, अनि तपाईँको पनि त छोरो हो नि। अब त यतै बसे हुन्थ्यो भनेको मान्दैन होला। सुन्नुहोस् न, एकचोटि तपाईँले नै अब घरमै बस, यतै केही गर्दा भइहाल्छ नि भनेर सम्झाउनुहोस् न।
मैले भनेर कहाँ मान्छ र त्यसले?
मैले त पहिले नै फोन गरेर घरै बस्ने गरी आइज भनेको हुँ, केही भन्दैन। तपाईँले के भन्नुहोला भनेर डराउँछ त्यो। तपाईँले नै भन्नुभयो भने त मान्ला कि। उसका सँगैका साथीहरू घरबार पनि गरिसके, अनि हाम्रो छोरो अझै घर बाहिरै बस्छ। गाउँलेले पनि के भन्लान्?
अब मैले त पहिल्यै भनेको, जुनसुकै भए पनि एउटा सरकारी जागिर खाओस्, घर जम गरेर बसोस् भनेर। अब त्यो बेला त पनि मेरै खैरो खन्तिस, उसले पनि कुरै सुन्दैन थियो। आखिर तैँले नै काठमाडौँ पठाएकी त होलिस्। अहिले पनि मैले घर बस भन्दा बस्ने, नबस भन्दा नबस्ने त होइन। उसकै घर हो।
उसको सरकारी जागिरमा इच्छै थिएन त। तपाईँले खालि तयारी गर तयारी गर भनेर कराइरहनु भयो। त्यो बेलामा मैले पनि तपाईँको पक्ष लिएको भए प्रभाकर त एक्लो भइहाल्थ्यो नि। कहाँ गएर के गर्थ्यो होला, के ठेगान थियो र?
अब त सरकारी जागिर खाने उमेर पनि गइसक्यो त्यसको। उसले पनि यतिका वर्षसम्म त केही न केही गर्यो होला, सिक्यो होला, बुझ्यो होला। अब त्यसैलाई राम्रो गर्दा पनि भइहाल्थ्यो नि।
मेहनती छ प्रभाकर। अफिसमा पनि प्रमोसन भइराखेको छ अरे, राम्रो काम भइरहेको छ अरे, राम्रो काम गरिरहेको छ। उसले गरिरहेकै काममा हामीले पनि साथ दिने हो भने त अझ भर हुन्थ्यो कि उसलाई।
अब उसले के गर्छ, के जानेको छ, अरू के विचार छ, मलाई के थाहा। मलाई कहिले केही भनेको छैन। सरकारी जागिर खान मन गरेन त्यसले। अब यतै बसेर के गर्नु मन लाग्छ गरे हुन्थ्यो। लगानी गर्नु पऱ्यो बरु यताउति पैसा खोजखाज गरिदिन्थे। उसकै सम्पत्ति हो, अब मैले तालचा लगाएर के हुन्छ र।
त्यसो भए म एकचोटि प्रभाकरसँग कुरा गर्छु नि त है। तपाईँ पनि कुरा गर्नुहोस् न। अचेल त तपाईँसँग पनि नजिक हुन खोजिराखेको जस्तो लागिरहेछ मलाई। भनेको मान्ला नि।
हुन त यतिका वर्ष काम गरेर उसले नि त अलिअलि जोगाएको होला नि त।
अनि कस्तो कुरा गर्नुभएको होला? काठमाडौँमा यस्तो महँगीको बेलामा एक्लै बसिरहेको छ, के जोगायो होला र? त्यही पनि कति पैसा जोगाएको छस् निकाल भन्नु होला नि फेरि। तपाईँको त ठेगान छैन कुनी।
तेरो छोराको कमाइ खानु परेको छैन मलाई।
अब मलाई पुग्ने जति त पेन्सनै आइरहेको छ। मैले त कसैले के गरोस् भनेर सोचेको, ठिकै छ। सोध्न त एकचोटि उसको के विचार छ, घर बस्ने विचार हो कि उतै फर्किने विचार हो कि उसको?
प्रभासँग कुराकानी भइरहेको होला नि। म पहिले प्रभालाई सोधौँला, प्रभाकरले के गर्ने विचार गरेको छ भनेर प्रभालाई त भनेको होला नि।
ल ल ल, जे गर्नु छ त्यही गर। मैले उसको लागि गर्न सकिन्छ जति गरिदिउँला। बिहे गर्छु भनेछ भने यताउता कुटुम्ब खोजेर धुमधामले बिहेबारी पनि गराइदिउँला। व्यापार व्यवसाय गर्छु भने पनि सकेको जति लगानी खोजिदिउँला। अब फेरि उतै फर्कन्छ भने चाहिँ मसँग कुरा नगरे हुन्छ हौ त्यसको। तैँले त फेरि खालि यस्तो कुरा गर्यो उस्तो कुरा गर्यो भनेर मेरै खोइरो खन्नु मात्रै जानेकी छिस्। खालि बाउको मन त हो तपाईँको, अलि नरम हुन जाने पो भन्छेस्। सोध्नु त सोध, उसको कुरा पनि बुझौँ। होइन बोल्दिन त यो। ओइ ओइ, निदाइस् कि के हो? एकैछिनमै भुसुक्कै निदाइसकेछ। कतिखेर निदाएकी हो? फेरि यिनै कुरा दोहोऱ्याउनु पर्ने त होला नि भोलि। उफ।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 13 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।